यत्तिकै छोड्ने हो, त्यही बोरा हटाउने हो नि, त्यो त्यहीँ राखिदिने हो। कसो सुकाउँदै ए फिजाउने ल ल। Hey guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सबैजनाले चिया खानु भइसकेको छ होला। So welcome back to my channel, day 3 in my village. So आज चाहिँ I am back with another video, another vlog. म कहाँ छु त्यो भिडियो म भन्दिनँ है, किनकि म कहाँ छु तपाईँलाई थाहा भइसक्यो होला। तपाईँले मेरो आउने त्यो दुईवटा भिडियो मैले हिजो हालेको, अस्ति अस्तिको भिडियो हेर्नु भएन भने त्यो हेर्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ कि म कहाँ छु, कताबाट यताबाट उताबाट सबै कहानी तपाईँलाई थाहा हुनेछ। So welcome back to my channel. बिहानको चाहिँ 9 बजे हेरौँ आजको दिन कस्तो जान्छ गाउँमा, आजको भ्लग कस्तो हुनेछ, के के हुनेछ, के के तपाईँले देख्न पाउनुहुन्छ, के के मैले देखाउन सक्छु। So hope you gonna enjoy today vlogs. So don't forget to subscribe to my channel. अनि त्यसपछि कस्तो लाग्यो कमेन्टमा पनि लेख्नु होला, चिया खानुभयो कि खानुभयो त्यो पनि लेख्नु होला। So see you in the बिस्तारै बिस्तारै। बत्ती गएको हो, बत्ती त छैन रहेछ माथि त। ओइ कस्तो खबर? सन्चै छौ? हेलो भन, हेलो भन, हाई भन, हेलो भन। माम कहाँ हो? माम कहाँ हो? हामी घरकी सबैभन्दा सानो मान्छे यही हुन्, सबैभन्दा सानो मान्छे हाम्रो घरकी। तिम्रो नाम के हो? के तिम्रो नाम? के तिम्रो नाम? नाम भन, नाम भनिदियो नि मात्रै दिन्छु। तिम्रो नाम के हो भनिदिने हौ। ठुल्ठुलो मोमो। हाम्रो चाहिँ घर आज मोमो पाक्दैछ, मोमो पाक्दैछ होइन। कहाँबाट सुरु गर्ने हो? खै बने छैन,
बनेन नि, बनाउँदै राख्दै गरे।
बिहान चाहिँ। आज चाहिँ हामीले मोमो खानु लागेको होइन, खाजा बनाउनु 12 बजीदेखि लगाएको, कतिसम्म बन्ने हो, 2 बज्न लागिसक्यो।
खुवाउँछु, मिलाएर खुवाउँछु दुधहरू अनि लिटोहरू जाउलीमा पकाउँछु। अनि
त्यो किमा पनि गरौँ, तैँले हाले म बेल्ने हो।
खानेकुरा मिलाएर खुवाउँदाखेरि तौल पनि बढाएको छ, वृद्धि पनि भएको छ, उसको उचाइहरू पनि वृद्धि भएको छ। अनि त्यही हो, बच्चा स्वस्थ छ। श्रेष्ठ, त्रिशुङ्गा नगरपालिका 1 गुल्मी। मेरो नानी 16 महिना पुग्यो।
अब दामी बनाउँदैछ।
6 महिनासम्म मेरो दुध मात्रै खुवाएँ, दुधले नै पुग्यो। अनि 6 महिना पुगेपछि अनि लिटोहरू खुवाएँ, चामलहरू अनि अन्डाहरू, सागपात, गेडागुडी खुवाएको छु। पहिलाको तुलनामा आजभोलि अलि धेरै नै खुवाउने गरेको छु। अन्डाहरू, सागपात, गेडागुडी अलि धेरै नै खुवाएको छु। त्यसरी मिलाएर खुवाउँदा
यसो त गाह्रो हुन्छ।
त्यही त, चाकु नभए गाह्रो हुन्छ क्या।
बच्चाको राम्रो रहेको छ, बच्चा स्वस्थ छ, हेल्दी छ। यसरी
स्वस्थ र हेल्दी एउटै त होला तर होइन?
डर भएन।
के अरे सस्तो?
स्वस्थ र हेल्दी, स्वस्थ भनेको नेपालीमा हो, हेल्दी भनेको इङ्ग्लिसमा हो।
त्यसलाई अब दुइटै जस्तो लाग्यो पछि उसो भयो त।
कुखुरा पालन गरेर अन्डा, हरियो साग तरकारीहरू आफै उब्जाएर खुवाउनु होला भन्न चाहन्छु। भर्खरै हामीले चाल खाना के कसरी के कस्तो खानेकुराहरू कसरी बनाएर खुवाइराख्नु भएको छ भन्ने
खाना मात्रै भएन, पकाउन सक्छ। यो त के भयो यो? This is पिठो, okay?
ढङ्ग नभएपछि
बच्चा चाहिँ समग्र खाना कस्तो लाग्यो, थप केही गर्नुभएछ?
फेरि भने पिठो।
अनुभवहरू चाहिँ राम्रो छ, राम्रोसँग चाडसम्म मिलाएर खुवाउनुपर्छ भन्ने कुरा हाम्रो धारणाहरू सबै नयाँ रहेछ होइन। त्यसो भएर सबै आमाहरूले पनि यसै गरेर खुवाउनु भयो भने अझै बच्चाहरूको चाहिँ 2 वर्षसम्म
पिठो थोरै भयो जस्तो लाग्यो।
3 3 6 3 9 10 11वटा पो भयो, अझै एउटा रहेछ, 12।
तर तँ बना, तँ बना, बेल म हाल्छु बरु, म कहाँ
मलाई यस्तो सेप बनाउने कस्तो मजाले बने।
है।
त्यस्तो नराम्रो त होइन होइन, तर ठिक ठिकै।
इट्स मोमो, गाउँको मोमो हो, होममेड।
यता
त्यो
पिउन नो प्रब्लम।
मोमोको सेप दामी छ, त्यसरी चाहिँ देखेन मान्छे थाहा छैन। त्यही हो त बेल मजा बनाउँछ।
कस्तो बनाउनु
म त नर्मल हो।
मजा त नि तिम्रो त मैले भन्दा मोमो खाइ कहाँ वा पुऱ्याइदियो होला
किमा किमा भेज किमा त्यो देखाउनु पर्ने सबैलाई।
पनि पानीसँग चाहिँ हामीले खुवाइदिनु पर्ने बच्चा चाहिँ अब शरीरमा बनाएको दिनुपर्ने खुवाइदियो भने पनि अर्को दिन घट्दै हुन्छ होइन। त्यसरी सबै कुरा परिवारले चाहिँ साथ दिनुभयो भने एउटा बच्चालाई चाहिँ बढ्नको लागि सजिलो हुन्छ।
गर्नु भाइ
बढ्न।
गर्नु
बच्चालाई खानपान गराउँदा मिलाएर खुवाउनुपर्छ भन्ने कुरा त बुझियो। बच्चालाई खुवाउन चाहन्छौँ तथा पोषिलो खानेकुराको व्यवस्थापनका लागि आफ्नो भएको घरबारी बगैँचाबारी बाटो बगैँचालाई चाहिँ कसरी उपभोग गर्न सकिन्छ, यहाँले के बताउन सक्नुहुन्छ?
पिठो झिक्छ सर थोरैमा
त्यो चाहिँ हामीले तरकारीहरू त्यसमा सिजन अनुसारको सागसब्जीहरू पनि लगाउन सकिन्छ।
भएर चाहिँ कट्टु फाल्ने, अनि पेन्ट कट्टु फाल्ने, अनि ल भाइ हगे भन्ने, अनि त्यसपछि पानी खानु आफै हाल्ने।
अब दाल नगर्ने खालको तत्त्वहरू होइन, त्यस्तै गरेर अन्डा आँपहरू चाहिँ त्यो पनि रोप्न सकिन्छ।
भोलि पर्दैन है।
अनि अब
त्यो त भएन, मेरो भएको छैन नि त्यो
के
त्यो पनि होइन, सिजन अनुसारको
भने पाल
त्यो ढङ्ग नभएर
सब्जीहरू पनि रोप्न मिसावटी हुँदैन।
पछि लत पारेपछि कहाँ हुन्छ।
त्यो कारणले गर्दाखेरि यदि चाहिँ कति सदाबहारहरू पनि छन् भने अङ्गनमा,
त्यहाँ ठुलो ठुलो हुन्छ नि कहाँ है ठिक त्यहाँ
उतै ठुल्ठुलो त भएन, त्यस्तो ठुल्ठुलो भएर त्यो बन्दा मसिनो काटेको भएर अब त्यसैमा रमलेर देखेको होइन।
अब त्यही त सबै कहाँ भए ठिक
सोबिङ पनि यस्तो ठुल्ठुलो भयो। अहिले आमा मोमो बनाउँदाखेरि त सोबिङ मेरो अलग झिक्न पर्छ,
किन झिक्ने राम्रो होइन, सबै पानी त सबैमा पर्छ।
जानिएन भने त्यो गर्नु पर्ने हो,
भयो भयो
बाक्लो भयो। यस्तो बच्चाको माथि कस्तो अप्ठ्यारो हुन्छ कि
त्यो एउटा लामो थियो काटी त्यसमा बेलामा धेरै हुन्छ त नि।
त्यो ठुलोमा फेरि रोटी पकाउँछ अरे
त्यसमा पनि बनाउनु भने हो।
त्यसपछि हेर्दाखेरि नै एकदम कमजोर देखिने, खाएको चाहिँ देखिन्छ। त्यस्तो भयो भने चाहिँ उनीहरूको चाहिँ अब यसलाई चाहिँ खानेकुरा होइन सुरुवातमै गर्नुपर्ने हुन्छ।
त्यस्तो ठुलो
त्यस्तो खालको चाहिँ समस्याहरू देखिने भनेको देखिन सक्छ। र अन्त्यमा कोरोना भाइरसको महामारीको अहिलेको समय सँगै नै जोडेर बच्चालाई यदि खानेकुरा
त्यस्तो बाक्लो भयो।
पेल्नुपछि तान्नु
बनाउने खुवाउने बेला सरसफाइमा कसरी ध्यान दिनुपर्छ र पोषण र स्वास्थ्यसँगै सरसफाइ किन जरुरी छ, यो पनि
थोरै भन्छ कति भयो त?
अब एउटा हालेपछि 12 12 24वटा हुन्छ।
अब कोरोना भाइरस भन्ने बित्तिकै हामीले चाहिँ पहिलो कुरो चाहिँ सरसफाइमै ध्यान दिनुपर्ने हुन्छ।
मेरोमा 24वटा छ नि त।
खान्न नि त हजुरआमाले 12वटा भन्दा धेरै खानुहुन्न, 12वटा पनि
चाहिँ साबुनहरूले मान्छे चाहिँ
12वटा त धेरै खान्छ, 12वटा धेरै भइसक्यो यहाँ।
यदि चाहिँ खाना खुवाउने बेलामा हात सफा नभएन भनेदेखि विभिन्न खालको रोगहरू लाग्ला,
12वटा चाहिँ धेरै भयो कि यार।
हजुरआमाले त भन्दा धेरै खानुहुन्न, मम्मीले पनि त्यति एउटा भन्दा धेरै खान्न।
हातमा कोरोना नै छ भने त्यस्तो समस्याहरू देखा पर्न सक्छ। त्यही भएर चाहिँ सरसफाइ र पोषण चाहिँ एकदमै एकअर्कासँग चाहिँ सम्बन्धित छ।
बनाउनु यसपालि कस्तो बनाउँदो रहेछ लेख्नुहोस्।
यदि चाहिँ हामीले एक महिना लगाएर उसलाई चाहिँ पोसिलो चिजहरू खुवायौँ र यदि सरसफाइमा ध्यान दिएनौँ भनेदेखि चाहिँ 2 दिनको पखालीले चाहिँ त्यो एक महिना 1.5 महिनाको पोषणहरू चाहिँ सबै उसको नाश भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले गरेको मेहनतमा चाहिँ राम्रो गराउने हो भनेदेखि सरसफाइमा पनि एकदमै खानाहरू
मोमोसँग दामी
हेरी
काट्नुभन्दा अगाडि
नुहा
यहाँ हेरी लुके यस्तो यस्तो देखाउनु
पखाल्ने होइन, अनि पकाउनुभन्दा अगाडि हात धुने, बच्चाको सरसफाइ गरिसकेपछि पनि
तेरो पारा चाहिँ म गोरो बनाउँदैन भाइ, थाहा छ।
कस्तो बनाउँछस् त?
हात धुने, सरसफाइ गरिसकेपछि पनि
लान्छ
यस
हात धुने गऱ्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुँदै जान्छ।
बना न कस्तो
श्रोता, यस बेला तपाईँ रेडियो कार्यक्रम सुन्दै गर्नुभएको छ।
ठ्याक्क तेरो अब तेरो भरि यसमा राखे एउटामा।
आजलाई भने तपाईँको फोन लिने समय सकिएको छ।
ठिक छ।
कार्यक्रममा आज हामीले 6 देखि 23 महिना उमेरको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका बारेमा छलफल गर्यौं। छलफलका लागि हामीलाई समय दिनुभएकोमा आजका हाम्रा अतिथि रञ्जितलाई धेरै धेरै धन्यवाद।
Oh my God.
This is helicopter.
के दिन चाहनुहुन्छ छलफलमा?
Homemade momo.
मलाई यहाँसम्म बोलाइदिनु भयो, यसको लागि सामुदायिक रेडियो बुद्ध आवाजलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफूले जानेको कुराहरू सबै समक्ष चाहिँ सामु चाहिँ ल्याउन पाएँ।
बुद्ध आवाज पो यो नि
अब छुटेको भन्दा पनि हामीले खानाहरू
हेरी
तैँले त्यहाँ उसा दियो नि त।
पकाउँदाखेरि पनि हामीले छोपेर पकाउनु पर्ने हुन्छ, अनि त्यसको चाहिँ हामीले छोपेर पकायो
ए के हो यो जोड्दा दुईतिर ढेर।
त्यही त हो नि, त्यसो भनेको।
भिटामिन जान्छ। धेरै लामो समयसम्म पनि भिटामिनहरू र त्यसपछि भिटामिनहरू जान्छ होइन।
मोमो सेभ गर्ने भाँडा पाइन्छ किन्यो भने चाहिँ
अनि जस्तै अब
त्यो कोइली पो खाइन्छ र सेप बनाउने
जे भने
दाल दालमा चाहिँ
मान्छे।
यसरी किनेको हाम्रो कोहीले खान्छ कि
हामीले सानो दाल भिटामिनहरू हुन्छ, भित्र दालमा चाहिँ के हुन्छ भने
तिम्रो किन कति किन हाले हाले हाल।
ठिकै ठिकै हुन्छ, धेरै खाँदैन।
भुटाइले उडेर पनि कतिपय भिटामिन्सहरू चाहिँ उडेर गइराखेको हुन्छ। त्यही भएर चाहिँ पहिला चाहिँ धोएर अनि सबै चिज राखेर घिउहरू पनि पानीमै राखेर सिटी लगाएर पकाउनु होला। त्यो गऱ्यो भनेदेखि चाहिँ बच्चाले सबै खालको भिटामिनहरू चाहिँ त्यहाँ खानामा भएको भिटामिनहरू पुरै पाउनुपर्छ। यति नै हो होइन। अब आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो बनाउन हेर्नु, खानपिनमा विचार गऱ्यो भने रोगहरूसँग लड्ने क्षमता बढ्दै जान्छ। त्यति नै हो।
आउँदैन क्या।
कार्यक्रममा अब भने बच्चा र बच्चाको
यस यस मामा,
Oh my God.
लागि काम गरिरहेको प्रयासका बारेमा कुराकानी गरौँ।
म तैँले बेल मैले बनाउँछु के
यस मामा।
अहिले कोशी जिल्ला स्थित काभ्रे गाउँपालिकाका
ल
त्यही हो बेल्छु है,
उपाध्यक्ष लक्ष्मी
बेल मिल्यो है, बेलमा खासै आउँदैन।
समेटेका छौँ।
ए एक खाना भरेपछि पाँच छोडिदिने, अँ त्यही हो।
त्यही गर्ने हो,
अनि त्यसपछि खाना चाहिँ नदिने फेरि, भोक यहाँ खाएपछि फेरि यहाँ मान्छे खतम छ।
खानिदिने हो।
अनि त्यसपछि दिने होइन, सँगै खाने हो। फेरि यहाँ माया गरेर खाने, सँगै पुग्दैन।
होइन माग्नुहुन्न, यहाँ हाम्रो त्यस्तो हुन्न, काठमाडौँ जस्तो होइन।
पोषणको लागि
किन बस्छ ती
हो के
कार्यक्रम पनि चलिरहेको छ। त्यस कार्यक्रम साझेदारी गर्दै स्थानीय गाउँपालिकाको पनि समन्वयमा
पकाउने बेला मान्छे कल्छ्यो भाइस त्यस्तो
तिम्रो त मोमो जति होइन भन्नु होला होइन?
बच्चा तथा आमाको लागि पोषण तथा स्वास्थ्यमा सुधार गर्ने विशेष गरी काम गरिरहेको छ। बच्चा न्यून तौल भएका बच्चाको जन्म हटाउने, 5 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई कुपोषण, शारीरिक रूपमा हुने पुर्कोपना अनि उनीहरूमा आउने खल्तीपना र कम
म मिलेर बनाउँछौ कि त्यसले एक्लै बनाउँछ?
धेरै लिनु पऱ्यो नि त।
तौल हटाउने र समेत उनीहरूलाई गाई मजदुरहरू खाना खाने समय सरसफाइ लगायत स्वास्थ्य अभ्यासहरूमा सुधार गर्न पर्ने
धेरै त्यत्रो धेरै पनि होइन है, अनि हल्का हल्का बेल्ने हो के, हल्का हल्का बेलेपछि हुन्छ। यस्तो प्रेसर गरेर बेल्ने होइन, प्रेसर धेरै
दुई
उद्देश्यका साथ।
हाम्रो सामाजिक विकास विनियोजन केन्द्रको साझेदारीमा हामीले
15 मिनट। मदन कति आउँछ? 4 बजे होइन?
आज 1 बजीदेखि इक्जाम स्टार्ट, 1:30 बजीदेखि हो क्या?
सामाजिक गाउँपालिकाले पनि कार्यान्वयन गरेका छौँ।
कि 1 बजीदेखि हो कि बिर्सेँ म त।
1देखि 2 1 घन्टा, 1 घन्टा, 1 3 घन्टा, 4 बजीतिर आउँछ।
हामी असाध्यै विकट एउटा
4 बजी।
4 बजी सकिन्छ नि, 4:30 बजीतिर आउँदा।
विषमता ठाउँमा बसिरहेका मान्छेहरू, महिलाहरू र घरायसी कुराहरू काम गर्ने सिलसिला एउटा चेतनाको कमी भएको हुनाले गर्भवती महिलाहरूले गर्ने काम गर्न नमिल्ने अनि त्यो गर्भमा बच्चा बसिसकेपछि अर्की
नाचिदेऊ रे नाचिदेऊ। I wanna show how to make mama, okay? You look it. This is के अरे
पिठो
पर्ने त्यो बच्चाको सुधार भनेको
यो त पिठो भयो। This is आँखा खोलेको
आटा खोलेको।
एउटा कार्यक्रमहरू अगाडि बढाउनु पर्ने र त्यो गर्भवती
एन्ड पेटी खोलेको।
ओ फनी
महिलाहरूले त्यस बेलामा आराम गर्नुपर्नेदेखि लिएर त्यो बच्चाको सुधारको लागि बच्चाको एउटा मानसिक वृद्धि विकासको लागि
This is के भन्छ, this is makeup, makeuping.
mix गर्ने, मिक्स गर्ने।
पनि आफूलाई काम गर्ने, आराम गर्नुपर्ने गर्नु चिजहरू नहुने भन्ने उद्देश्यले गाउँपालिकाले कार्यक्रमहरू पहिले पनि यो कार्यक्रम सुचारू गर्दै गरेको छ र त्यो
This is makeuping the pitho and we just shaking, okay? I will show how to shake it. You can see it, but I can see it.
सुस्ता सुस्ता।
बच्चाहरूको पनि एउटा वृद्धि विकासको लागि पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाउनुपर्छ र बढाइरहेका छौँ।
Just slowly, okay? Slowly, no hurry. No hurry. Very very. आएको छैन बिग्ने यस्तो लामो खाले के यहाँदेखि यहाँ पहिले यही थियो र मलाई यहाँ भयो।
यस्तै तैँले रोटी बेल्ने आउँछ नि।
कस्तो रमाइलो
अहिलेको बच्चाहरू कुपोषणयुक्त, खानपिन रोग भएका बच्चाहरू जन्मिन छोडिसकेका छन्, किनभने मान्छेहरूलाई चेतना भइसकेको छ कि गर्भवती आमाको लागि हामीले स्वास्थ्यमा पुर्याउनुपर्छ। त्यो बच्चा गर्भमै एउटा विकास गरिएको छ, त्यो उद्देश्यको फल प्राप्त भएको छ भन्ने मलाई लाग्छ।
भनेको के भा छ यहाँ सक्यो भनेर
गाउँपालिकाबाट बजेट विनियोजन गरिसकेका छौँ।
भाइ
त्यसको साथसाथै टोल छिमेकका दिदीबहिनीहरूलाई, साथीहरू, आमा दिदीबहिनीहरूलाई गर्भवती महिलाहरूको लागि तालिमहरू दिनुपर्ने पनि कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले रकम विनियोजन गरिसकेका
भाइ खाँदै बसी अनि कहाँबाट पुगिस् त नि यहाँ किमाले पुग्यो म तँलाई मोमो खान्दिनँ हेरिस् मोमो खाने पिठो खानुलाई भइहाल्यो।
ल भात फेरि
छौँ। स्वस्थ समाज बनाउनको लागि, स्वस्थ देश बनाउनको लागि पनि स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने
पर्दैन
पिठो लगा पिठो
उद्देश्यले हामीले बजेट विनियोजन गरेर त्यो तर्फसँग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
पर्दैन साइड साइड गर्दा गर्छु कि
र अब हाम्रो समाजमा अझै
त फेरि त्यस्तो भयो।
यसो गरौँ आराम छ
पनि पिछडिएको समाज छ, चेतना छैन, काम गर्नुपर्छ। हामी जस्ता कामहरू कति गर्दै आएका हौँ, बच्चाहरू परालको पिठोमा जन्माएका हुन्, पढ्न जाँदाखेरि बाटोमा जन्माएका हुन् भन्ने आमाहरूको त्यो चेतनालाई हामीले एउटा विकास र अगाडि बढाउनको लागि त्यो दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि उहाँहरूसँग पनि साझेदारी गर्दै अवश्य नै स्वस्थ समाज बनाउनको लागि हामी स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्छ।
त्यति खास बिचाको भए साइड साइड मात्र गर कि बिचाको पातलो
बच्चालाई स्वस्थ जन्म दिन सकिएन भने हाम्रो समाज नै रोगी र कुपोषणयुक्त हुने हुनाले हामी त्यसको लागि सहकार्य गर्दै जानुपर्छ भन्दै दिदीबहिनीहरूलाई सचेतना दिलाउनको लागि साथीहरूले व्यवस्था गर्ने।
हजुर भोक त लागेन नि।
राम्रो आहारा प्राप्त गर्नको लागि एउटा टोल टोलमा दिदीबहिनीहरूलाई खाना यसरी बनाउनुपर्छ, सामान्य फलफुलहरू, सामान्य।
हामीलाई पनि खाऊ चिया। सो हाम्रो चिया यहाँ पाक्दैछ, मोमो यहाँ पाक्दैछ। आजको खाता मोमो चिया। मोमो खाने मान्छेले चिया खान्न, चिया खाने मान्छेले मोमो खान्न। यस्तो सिस्टम छ हाम्रो गाउँको। गाउँकोमा यस्तो यो गोबर ग्यासमा पकाएको चाहिँ सिलिन्डरमा होइन पकाउने व्यक्ति म कसरी देखाउनु, मलाई त चिनिहाल्नु भएको, म सेक्सी बोय होइन अब। ओहो मेरो बिरालो के हो बिरालो, what happened to you? चिनी हाल्नु पऱ्यो नि त।
बिरालो I'm feeling hungry भन्दैछ।
हामी यसमा अब स्वाद अनुसार चिनी हाल्छौँ, तपाईँले कस्तो खानुहुन्छ होइन। मोमो चाहिँ यहाँ बनाउँदै सक्यो अब मोमो पाकेर just in. Yes, this is momo. The momo like this and like this and kwap, okay, kwap.
आउनु त पऱ्यो देखिँदा नि देखा देखेको भिडियो आयो
यतिको सिधा छ नि त्यहाँ।
दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ, अहिले हामी बजार जानको लागि रवाना भइसकेका छौँ। ट्याक्सीमा स्कुटीमा चलेर हामी बजारको लागि रवाना भइसकेका छौँ। हाम्रै बहिनीजीले स्कुटी चलाउनु भएको छ र स्कुटी रफ्तारमा चलेको छ। दर्शकबिनहरू तपाईँ देख्न सक्नुहुन्छ, स्कुटी रफ्तारमा चलेको छ र हामी बजारको लागि रेडी भइसकेका छौँ। हामी गइसकेका छौँ। आज के को बजार रे? आइतबारको बजार रहेको छ। आज हामी बनगै भन्ने ठाउँमा सो आज हामी रवाना भइसकेको छौँ। बाटैमा छौँ। दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ, यो हरिया स्कुटी देख्न सक्नुहुन्छ दर्शकबिनहरू तपाईँले।